यसपटकको साझा सवाल जाजरकोटबाट। 10 वर्ष अघि सडक नपुग्दै बनाउन थालिएको भेरी नदीको पुल अझै बनिसकेको छैन। वारपार गर्न फलामे डोरीले बाँधेको फेरी चढ्नुपर्छ। भेरीको यही फेरी चढेर हामी यसपटक मध्यपश्चिमको जाजरकोट आइपुगेका छौँ। कहिले झाडा पखाला त कहिले स्वाइन फ्लूको महामारीले सताउने जाजरकोट कस्तो छ त? सुरुमा म पोहोर साल चैतमा स्वाइन फ्लूबाट 8 जनाको ज्यान गएको पैंक गाउँतिर लागेँ। सदरमुकाम खलङ्गाबाट नाममात्रको मोटर बाटो हुँदै पाँचकटिया पुग्दा एउटा जीप वरिपरि मानिसहरू झुम्मिएका थिए। रातभरि जीपमा नै सुतेकी एकजना कुष्ठरोगी बुढी आमा रहेछिन्। आमा नमस्ते।
हजुर नमस्ते।
यहाँ गाडीमा सुत्नु भएको रहेछ, किन भनेर म यसो सोधौँ भनेर आएको। म यहाँ बसेँ है एकछिन। आमाको नाम चाहिँ के हो आमा?
के भयो?
तपाईँको नाम चाहिँ के हो?
शीतली।
शीतली।
शीतली कमेनी।
शीतली कमिनी। ए, अनि आमाको उमेर चाहिँ कति वर्ष भयो त?
कति भयो? के गर्ने, दुःख भयो।
किन सुत्नु भयो यहाँ गाडीमा?
कता बस्न त यहीँ सुतेँ। अनि के गर्ने, 65 वर्ष भयो यस्तो भएको। हुँदाखेरि पानी पाएन, गाउँ डुल्न पाइएन, मेरो कोही छैन आफ्नोधरी। अनि के गर्ने, औषधि गर्नलाई आएको थिएँ। राम्रो भए पनि हुने भयो, फुच्चो भए पनि हुने भयो।
कहाँ बस्नुभयो भने तपाईँ 65 वर्षसम्म?
माथि जङ्गलमा छ, कट्यारो सानो सानो हालिदिएका छन्। माथि जङ्गलमा बसेको थिएँ।
अनि किन बस्नु भएको तपाईँ त्यसरी जङ्गलमा?
अब अलिअलि के दोख लाग्यो, माटो अलिअलि, अनि औषधि खाएँ, सिधा भइगएको थियो। अघि त गोरु हेर्थेँ, गाई अनि घाँस काट्थेँ, सोत्तर सोत्थेँ, दाउरा बनाउँथेँ। यो पोल्यो देख्नु खतम। हिँड्नु डल्लिया हात गया।
अनि जङ्गलमा चाहिँ कोसँग बस्नुभयो त तपाईँ?
एक्लै बस्ने। एउटा चल्लो थियो, एउटा कुकुर थियो, बेली रुँदै कुकुर छोडियो। सरकारले राम्रै गरेर पनि ल्याउनु भएको छ। अब कसो हुने हो, क्या हुने हो? अब 70 कति छन् मेरा पुइँगो। राम्रो गरिकन मैले फेरि पुइँगोमा देखिन जानुपर्ने छ। मलाई सबैले गरेका छन् क्या।
के गर्यो आमा?
कसैले पानी ल्यायो भने मर्दैन भने, कसैले केही, कसैले केही भने, के गर्ने, अर्को आमा।
तपाईँ आफै पानी बोक्न पनि सक्नुहुन्न?
कहिले ल्याउँथ्यो अनि जर्की डोगुना हालेर ल्याउँथ्यो, कहिले कहिले दाउरा जेसी टिपेर ल्याउँथ्यो।
अनि के खानुहुन्थ्यो आमा उता बस्दा?
कहिले मागेर खाने भइगयो, आटो साटो मागेर, कहिले अब अलिअलि गया पैसा चामल किनेर खानु पर्यो। दुःख धेरै काटी खाइयो। अब त्यहाँले जानुभयो र यति दुःख नकाट, जाउँ सुविधाले औषधि गरेर उपचार गरौँला र वहीँ बहिनी मन भयो भने बसौले, यहाँ आउने भयो भने आउनु आउले भन्नुभयो र बल्ल हिल्ला लाग्यो म।
अनि 65 वर्षसम्म तपाईँलाई कसैले त्यस्तो भन्न आएन उपचार गरौँ?
नै भनन्। फोटो खिचाउँदै ल्याउँदै गरे सबले गर्छु भनेर कसैले गरिदिएन, यहाँले मात्रै मेरो यति गर्नुभयो।
अनि तपाईँ आफै उपचार गरौँ मेरो भनेर सोच्नु भएन कहिले? त्यहाँबाट यसो ओर्लेर म उपचार गराउँछु भनेर कहिले सोच्नु भएन त 65 वर्षसम्म?
गरे पनि को गरिदिनु भयो? आमा नै, बाबा नै, भाइ नै, बहिनी नै, कोही छैन, केही छैन, को नभएपछि के गर्ने? एउटा कुकुर थियो, बेली बल्लै छुट्याइ फाल्ने।
अहिले तपाईँलाई कुकुरको पिर लागेको?
खाखुना हाली सुतायो, भागुना हाली त्यही थियो। छोरीले चाहिँ भन्ने थाहा पाइसकेको। अरू केही भन्नु त्यसकै लागि मात्रै मजाले क्या। त्यही भएर राम्रो गरी पालिदियो भन्नु होला है गएपछि।
तपाईँको कुकुर चल्ला चाहिँ कसलाई छोडेर आउनु भएको छ त?
एउटी आएथी, वहीँ थिए, गाउँघरै दिदीबहिनी हो। दुईवटा उयो पालिदियो भने छोरी फाल्ने भन्ने व्यवस्था गर्न आउनुभयो।
अनि आमा तपाईँको बिहा भएन?
नै।
बिहा भएन?
कोही पनि नै। एउटी बहिनी थिइन्, मरिगिन्। भइ के गर्ने? पाल्दिँदैन, पाल्दिँदैन, कहिले लौ खाऊ पनि पुर्याउनु जाँदैन। मै मात्र लिने खाने भए जान्छ।
भोकै नै बस्नुभयो?
कहिले खाने भयो, कहिले अब नसकेको दिन बहिनी भयो।
अनि अहिले चाहिँ यो गाडीमा किन सुत्नु भयो त? कति घरहरू छ यहाँ वरपर?
यहीँमै सुताउनु भयो के।
किन भन्ने थाहा छैन तपाईँलाई?
अब उपचार गरेर फर्किनुहुन्छ आफ्नो ठाउँ?
अब कसो हुन्छ
हो, कुकुर चल्लाको माया लाग्छ होला नि।
त?
तपाईँको साथी ती नै भयो है? मान्छे साथी भएनन्, कुकुर चाहिँ साथी भयो।
ऊ त रोएको रोएको दो हो, कसले पनि खाँदैन। मजाले पालिदिनु भन्नु, कलो नठोकिदिनु, पुरा गरी खुवाइदिनु भन्नु,
हामी पनि गाउँ जाँदैछौँ, मिल्यो भने तपाईँको कुकुर राखेको घरमा गएर उहाँलाई भनिदिउँला नि।
राम्रो गरी पालिदिनु। अनि मेरो मालताल कसैले नफालिदिनु भन्नु, घरमा आगो नहालिदिनु भन्नु।
हस्, जान्छौँ है त हामी। राम्ररी उपचार गराउनुहोस् है। पुरै जिन्दगी गाउँदेखि परको जङ्गलमा बिताएकी सितलीलाई एउटा गैर सरकारी संस्थाले उपचारका लागि सुर्खेत लाँदै रहेछ। सितलीसँग बिदा भएपछि हामी उनकै गाउँ पैंकतिर लाग्यौँ। दिनभरि हिँडेर पैंक पुगियो। पैंकका स्थानीयले हामीलाई जङ्गल माझ सितलीले छोडेपछि रित्तो भएको उनको सानो कटेरो पुर्याइदिए। यहाँ निकै टाढा बस्नुहुँदो रहेछ गाउँबाट त फेरि।
हजुर, यो पुरानो चाहिँ मान्छेहरूको चाहिँ यो चाहिँ सोचाइ के भयो भने यो चाहिँ कुष्ठरोग चाहिँ लागिसकेपछि मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ छुन हुन्न, त्यसलाई चाहिँ छोएपछि हामीले चाहिँ कुष्ठरोग चाहिँ सर्छ भन्ने चाहिँ मनसायले यहाँको अब पुरानो चाहिँ अन्धविश्वासमा रहेर यहाँका चाहिँ मान्छेहरूले अलिकति चाहिँ गाउँदेखि टाढा र अनि यो चाहिँ अलिकति यो घनाघोर चाहिँ जङ्गलको बिचमा एक्लै चाहिँ छोडिरहेको चाहिँ हो दिजु।
ए, भित्र जाउँ न त एकचोटि, के रहेछ उहाँको।
हजुर हजुर
अमै ओडारै रहेछ यो त।
अँ,
ओहो, एकजना मान्छे बस्न मात्रै पुग्दो रहेछ, उभिन पनि पुग्दैन रहेछ यहाँ त।
एकजना मान्छे बस्ने, त्यही भएर।
ओडार जस्तै छ यहाँ त, मलाई उभिन पनि मुस्किल पर्दो रहेछ।
गाह्रो छ, गाह्रो छ, बसेरै जाने बसेरै आउने, अब उठ्ने कुरो भएन के र आँगन।
एकजना भन्दा धेरै बस्ने ठाउँ पनि छैन रहेछ भित्र।
हजुर हजुर
उनी एक्लै भएको हुनाले एकैजनाको।
बन्द गरिदिउँ है, राखिदिउँ।
हजुर
हस्, हुन्छ हुन्छ, हामी गरौँला।
हामी
अनि उहाँलाई रेखदेख चाहिँ कसले गर्थ्यो त गाउँमा?
यो गाउँको उहाँको चाहिँ बहिनी नाता चाहिँ पर्छ, यो बहादुर चाहिँ सार्की भन्ने हुनुहुन्छ, उहाँ चाहिँ आउँदै हुन्छ, मामा यता हुनुहुन्छ, उहाँ नै हो।
नमस्ते बा, कहाँ हो तपाईँको घर चाहिँ?
यति छ घर।
के भन्नुहुन्छ तपाईँहरूले उसलाई?
बहिनी
बुइनी, तपाईँको बुइनी हो? ए,
गाउँल्याको बहिनी हो।
खानासाना चाहिँ कसले ल्याइदिन्थ्यो?
कहिले आफै खेदबेर गर्ने, कहिले आफू भइहाल्दैन पुर्याउनु पर्छ।
अनि उहाँको त हातखुट्टा केही थिएन, त्यसले गाह्रो।
गाह्रो अब चौधै बनाएको आफै खान्थे, बनाएको आफै खान्थे।
मैले चाहिँ बाटोमा भेटेको थिएँ कि उहाँलाई, अनि भन्नुहुन्थ्यो मेरो कुकुर छ, दुईवटा सानसानो चल्ला छ, हेरिदिनु है राम्रोसँग, भनिदिनु, हेर्दिनँ भनिदिनु भन्नुभएको थियो।
छन् छन् छन्। मेरै हिल्लो लागि छ।
तपाईँले राखिदिनु भएको छ? ए,
कुकुर त यहाँ नजिकै आउँदैन, रातैभरि यहाँ रुन्छ मात्रै।
रुन्छ?
कुकाउने कराउने अनि रुने मात्रै। कुकुर डाकेर पनि मेरो रोटो ल्याएर यहीँ फालिदियौँ, गयो पछि आयो खायो क्या। हातै खुवाउने हातै स्याउने गरे कुकुर त भइगयो, हामीले डाके पनि आउँदैन, कसले दिए पनि खाँदैन त।
उसैलाई खोजिरहेछ।
ऊ होइन खोइ त।
गाउँलेहरूले पनि सितलीको कुकुर रातभरि रुने गरेको सुनाए, तर 2 दिनको पैंक बसाइमा हामीले सितलीको कुकुर भेटेनौँ। पोहोर सालको महामारीमा खटिएका डाक्टर दीपक पुन पनि हामीसँगै थिए। गाउँमा आएका डाक्टरलाई देख्न साथ गाउँलेले चियाले स्वागत मात्रै गरेनन्, बिरामी लिएर उनलाई घेरिहाले। टाउकोमा पनि चोट लागेको रहेछ। के भएको दिदी खास उसलाई?
लोट्या
लोटेको कहाँबाट?
तल
पक्का बाबु है एकैछिन हो।
हिँड्ने बेला लोट्यो।
भनेको बाटोमा हिँड्दा हिँड्दै?
बिसोरतिर बोल्ने अनि त्यस्तै बिसोरतिर खाने।
ए, भनेको उसलाई आफूले के गरिरहेको छु भन्ने सुर हुँदैन।
केही हुँदैन।
कति कति भयो त्यस्तो भएको?
टाउकोमा चोट लागेको छैन।
पहिल्यैदेखि त्यस्तो थियो कि
नै एक महिना जस्तो।
एक महिना जस्तो भयो त्यस्तो हुन थालेको? एक महिनासम्म चाहिँ केही नगरी बस्नुभयो?
हामी झाँक्री गऱ्यौँ घरैतिर, अब तलतिर लिने भन्ने हो।
ए, अनि धामी झाँक्री कहाँ गर्दाखेरि चाहिँ के भयो त कुरा?
कता देउता लाग्छन्, लाग्या भन्छन्, के भन्छन्, यस्तै बस्या हुन्छ अनि लगलग काम छ अनि ब्वाङ्ग ढलिहाल्छ। कसैले हानिदिन्छ ढुङ्गाले, कसैले टोकिदिन्छ, कसैले केही गरिदिन्छ, अनि त्यस्तो समस्या। 3 वर्ष अघि भयो हो।
3 वर्ष अगाडि भएको एकचोटि जस्तो उसले जब ऊ ढल्छ नि, जब उसलाई फिचर हुन्छ, उसले खुट्टाहरू तान्ने, हातहरू यस्तो यस्तो काप्ने के छ त्यस्तो लक्षणहरू।
पछि अनि देउता झाँक्री के के गऱ्यौँ र अनि सन्चो भयो। त्यस्तै गर्छ।
त्यही गर्छ।
तपाईँहरू धामी झाँक्री भन्दा हामीसँग आउनुभयो भने हामीले गर्ने सेवा हामीले दिन्छौँ। हामीले पनि तपाईँले सकेन भने अर्को ठाउँमा जुन तपाईँले पाउनुपर्ने छ, जस्तो गाडी भाडा भनेर दिन्छ 1500, त्यो गाडी भाडा तपाईँले पनि पाउनुहुन्छ। बच्चालाई त्यो ठाउँमा पुर्याउँदा उसलाई लाग्ने खर्च जुन 1500 त्यो पनि पाउनुभयो। अनि त्यो गर्दा तपाईँले पनि सहज हुन्छ कि तपाईँहरू जस्तो यसरी बस्नुहुन्छ, आफ्नै घरमा उपचार गर्नुहुन्छ न तपाईँले यो प्रभावकारी भयो उसको लागि।
भाडाको कुरा गर्नुभयो नि, त्यो भने के हो?
बिरामीलाई हामीले त्यो ठाउँमा उपचार गर्न सम्भव नभएपछि हामीले त्यो जुनलाई रिफर गरिन्छ, त्यो रिफर सिस्टम भनेको एउटा यातायात खर्च भन्ने जम्मा 1500 दिन्छ एकजना बिरामीको लागि। जस्तो विपन्न नागरिक भनेर पनि हामीले के छ भन्दाखेरि नेपाल सरकारले 5वटा जस्तो किडनीको समस्या हुनेलाई, मुटुको समस्या हुनेलाई, स्पाइनल इन्जुरीहरूको नसा सम्बन्धीको समस्या, पछाडिको ढाँडको समस्या हुनेहरूलाई 5वटा रोगको लागि जुन एउटा नेपाल सरकारले विपन्न नागरिक छ, उसलाई आर्थिक एकदम कमजोर छ भने चाहिँ हामीले जस्तो सिफारिस गरेको खण्डमा 1 लाखसम्म निःशुल्क सेवा उसले पाउँछ। त्यस कारणले यस्ता चिजहरू सायद ऊ पनि पर्न सक्छ कि योमा, किनभने तपाईँहरूले मानसिक सम्बन्धीको डाक्टर साहब हुनुहुन्छ, उहाँलाई देखाउनु पनि बेस्ट हुन्छ यस्तो चिजहरूमा तपाईँहरूले।
त्यो पारी शर्मिला सिंहको छोराको प्राथमिक उपचारपछि डाक्टर पुनले हामीलाई पोहोर महामारीमा स्वास्थ्य शिविर सञ्चालन गरेको गाउँ घुमाए।
त्यो पारीको अनि त्यो यही 7 नम्बर त्यो। अनि मैले त्यहाँको पहुँचलाई मैले के गरेँ नि, त्यहाँ त अब यहाँ आउनु त एकदम छ नि त, विकट छ नि त। त्यो बेला त यहाँको सबै मान्छेहरू एकदम प्यानिक भएर बसिरहेको थिए, हामी त मर्छौँ होला आज, भोलि मर्छौँ होला, के छ स्थिति भन्ने एकदम डराएर बस्यो, भय भय स्थिति थियो।
डराइरहेको लुगा धुँदै हुनुहुँदो रहेछ तपाईँहरू।
हजुर।
गफ गरौँ एकछिन तपाईँहरूसँग। नमस्ते आमा, तपाईँहरूको गाउँमा अस्ति न पोहोर साल धेरै बिरामी भएको थियो नि त मान्छेहरू?
पोहोर साल त धेरै बिरामी भयो नि।
धेरै बिरामी भए?
यही गाउँमा त्यही घर बित्यो, हामी पनि अब मऱ्यौँ मऱ्यौँ भने बल्ल बाँच्यौँ। के गर्ने अब अस्पताल अब आयो, औषधि आयो र त्यही खायो, हामी बाँच्यौँ।
ए, औषधि बोकेर आउनु भएको थियो कि उहाँ डाक्टर साहब त्यो बेलामा?
म गइनँ हजुर, म गएको थिइनँ त्यो बेलामा, घरै थिएँ, बिमारी थिएँ, औषधि आयो बच्चा ल्याएर खाएँ।
अनि योपालि चाहिँ त्यस्तो छैन?
योपालि त छैन, अब हुने त होला अब, अनि आउन लाग्यो भने अनि उयो समय हेर्ने, अनि उस्तै अनि हुने त होला अब, अनि झर्को भइगयो हामीमा त।
डाक्टर दीपक, तपाईँ पोहोर साल यहाँ धेरैजना बिरामी पर्दा यहीँ आएर तपाईँले उपचार पनि गर्नुभयो। खास
बाँच्यौँ त त्यही बेला हेर्नु, नत्र मरिसक्यो अब त्यही बेला।
त्यो यो किन हुने रहेछ यस्तो? यही ठाउँमा मात्रै धेरै चाहिँ यही ठाउँमा हुने कारण चाहिँ के रहेछ?
जस्तो पानीकोहरू समस्या छ, हामीले पानी उमालेर नखाने। अनि हामी पनि कस्तो हुन्छ नि, जब हामीलाई त्यो रुगाखोकी, मौसमी रुगाखोकी लाग्न थाल्छ, हामी टाढा टाढा भएर बस्नुपर्ने नबसेर हामी कस्तो भने ग्यादरिङमा बस्न थाल्यौँ। ए तँलाई सँगसँगै बस्ने, जस्तो कस्तो भने एकजना बिरामी पनि अर्को बिरामीलाई पनि भेट्न जाने, त्यो क्रम हुँदाखेरि यो बिस्तारै फैलिँदै गयो।
सँगै सँगै सबैजना झुरुप्पै बस्न थाल्यो।
त्यसले एउटा महामारीको रूप जस्तो लिएको हो जस्तो लाग्छ मलाई, जस्तो हाम्रो चेतनाको कमी भयो।
पानी त्यति राम्रोसँग सफा गरेर नखाएको भएर अलि रोग व्याधि फैल्यो भनेर डाक्टर साहबले यहाँ भन्नुभयो होइन?
अब कहिले अब नाउला पानी पनि खाइन्छ, पानी नभएर जेठो मासु कुरो हेर्ने, यो पानी सुकिजान्छ हेर्ने, यो त बुन्द होइन के गर्ने, अब नाउला पानी पनि आगो बेला नखाइ नहुने हुन्छ, के गर्ने।
कहिले कहिले आउँछ, कहिले बन्द भइजान्छ, खोला पानी
अनि यो पानी चाहिँ तपाईँहरू सिधै लगेर खानुहुन्छ कि उमालेर खान नि भ्याउनुहुन्छ?
बिहानखेरि उमाली खान्छु, दिउँसो त अब खाने भयो, उमाल्न नपाइनँ, आगो नबलेर।
सबैले उमालेर खाने कहाँ गर्छन् त, गर्दैन।
त
पल्लोपट्टि कुवा छ, कुवाको पानी
के
अनि कुवा त त्यो एउटा ऊ लेउ लागेको हुन्छ नि,
खाने भएको के गर्ने, अब मर्न सकिँदैन। पशु वस्तु पनि त्यहीँ खान्छन्, हामीले पनि त्यहीँ खानुपर्छ।
अनि कहिलेकाहीँ तपाईँहरूलाई त्यस्तो छ भने त हामीमा पिउस भन्ने पाउँछ नि त, त्यो तपाईँ तर प्रयोग गर्न जाने भने त्यो पनि गाह्रो छ त। अन्त
भने पशुवस्तुले पनि एउटै पानी, तपाईँहरूले पनि एउटै पानी खाने हो।
हजुर, एउटा कुकुर गाई पनि त्यहीँ खाइदिन्छन्, पशु वस्तु पनि त्यहीँ खाने भइगयो। अनि कपडा धुँदाखेरि पनि अब यस्तै कपडा धुने छिटा त्यहीँ गइजान्छन्, त्यही पानी खाने भइगयो। यो त अबदेखि सुकिजान्छ चैतबाट उता।
पानीलाई शुद्धिकरण गर्ने हामीसँग तताएर पनि खान सक्छौँ, त्यसले पनि जुन कीटाणुहरू छन् त्यसलाई पनि मार्ने काम गर्छ। पिउस स्वास्थ्य संस्थामा गयो भने पिउस पनि पाउनुहुन्छ क्या तपाईँहरूले, त्यसलाई पनि पानीमा राखेको जस्तो 20 लिटर पानी छ भने 2 थोपा 4 थोपा हाल्ने, त्यसरी खानुभयो भने त्यसलाई राखेको आधी घन्टापछि हामीले 1 घन्टापछि खान मिल्छ। त्यो खायो भने पनि हामीलाई जुन यो समस्याहरू छन् नि, झाडा पखाला लाग्ने अन्य समस्याहरू छन्, त्योबाट हामी बच्न सक्छौँ। त्यो हामीसँग हुन्छ, स्वास्थ्य पाउँछ त्यो
त्यसो भने स्वास्थ्यमा पाउँछ। अब ल्याएर खाने भयौँ हामी। त्यसो भने रोगबाट बाँचिन्छ भने त ल्याएर खानु पर्यो।
बाँचिने
अनि त्यो पिउसको कुरा गर्नुभयो नि डाक्टर दीपक, तपाईँले स्वास्थ्य चौकीमा पाइन्छ भनेर, त्यो सित्तैमा पाइन्छ कि पैसा तिर्नुपर्छ कि?
सित्तैमा। हजुर सित्तैमा तिर्नु पर्दैन।
सर मेरो एउटा छोरा पोहोर यही स्वाइन फ्लू रोगको सँगसँगै बिरामी भयो हो, कान्छो हुने, अहिले 6 वर्ष भयो। त्यसको पटक पटक आँखा पहेँलो हुन्छ अनि एकछिन हेराउन मिल्छ कि मिल्दैन कस्तो लाग्छ?
मिल्छ नि, किन नमिल्ने?
हिँड्नु नि त जाऊँ। तपाईँ लुगा धुँदै हो?
हजुर।
तपाईँ लुगा धोएर घर जाँदै गर्नुहोस्, हामी गाउँ घुमेर अनि तपाईँको घर हुँदै फर्क्यौँला नि त। ल हस्।
तर उहाँले त त्यो औषधि म पाउँछु भनेर त माग गऱ्यो भने त छ नि विकल्पहरू त थाहै छैन।
तर मान्छेलाई थाहै छैन औषधि पाइन्छ भनेर।
उहाँलाई थाहा छ सिटामोल, अनि गयो सिटामोल छैन भन्ने छ। अनि पर्याप्त मात्रामा त सिटामोल छ, हामी
सिटामोल त पाउँदैन पाउँदैन आजकल त प्यारासिटामोल भइसक्यो क्यारे होइन।
पारासिटामोल भइसक्यो होइन।
के गर्दै दिदी?
त्यही काम गर्दै के गर्ने,
ए तपाईँहरूलाई खोज्दै आएको म।
सधैँ आइकन पनि के गर्ने, यस्तै दुखी बिमारी के गर्ने। फोहोर बित्तिया बित्तिमा सरकारले 1 लाख रुपियाँ दिने भनेको थियो, हामी दिँदै दिएनन्। पैसो मालिक बित्या मालिक श्रीमान त्यो बिमारी कष्ट आयो, त्यो झाडा पखाला लाग्यो, त्यसैले बित्तिकै 4 दिन कष्ट।
भनेको को बिरामी भएर? तपाईँको श्रीमान? तपाईँ पनि बिरामी हुनुहुन्थ्यो?
म पनि बिरामी भइगएँ। अनि यस्तै एक छोरो पनि बिरामी थियो, छोरै बल्ल बल्लै ठाडो उठ्यो, अस्पताल ल्याउँ, कहाँ उ गऱ्यौँ, औषधि गऱ्यौँ, त्यो उ गऱ्यौँ, बल्लै निको भयो।
अनि तपाईँले 1 लाख पाइएन भनेर कुरा गर्दै हुनुहुन्थ्यो, के भने त्यस्तो?
पाइएन त, दिने भने सरकारले भनेको थियो, दिएनन्।
तपाईँलाई थाहा छ त यो भने के हो?
यो के भन्दाखेरि जुन महामारीबाट मृत्यु भएकोलाई नेपाल सरकारले सायद 1 लाखसम्म दिने भन्ने निर्णय भएको थियो होइन। त्यो निर्णय क्रममा के हुँदैन, हाम्रो जुन भूकम्प आयो नि त्यो भूकम्पले गर्दा त्यो सायद पछि पर्न गएको छ।
आफूलाई यस्तै दुखी बिमार छ, त्यो पैसो पाइँदैन, आफू दुखी बिमार भएपछि औषधि गर्दाउँ के गर्दाउँ, अनि हुँ अब के गर्ने।
अनि तपाईँ अहिले नै बिरामी हुनुहुन्छ?
अहिले पनि बिरामी रातिमा यस्तै सास सङ्कुरी आउँछ, यस्तै हात खुट्टा झुमझुमाउँछन्, यस्तै बाउरिन्छन्, दिउँसो बल्लै रात निराश लाग्छ, रातमा दिउँसोमा त बल्लै अहिले त के गर्ने, नगरी नहुने
अनि तपाईँलाई यस्तो ज्वरो बिमार भएको, सन्चो नभएको कुरा चाहिँ नजिकै यहाँ स्वास्थ्य चौकी गएर भन्नुभएको छ, पुग्नु भएको छ त?
भयो भने अहिले त दबाई दिन्छ नि, त्यो दबाई खाए सन्चो हुँदैन। अनि अलिअलि हुन्छ, एक महिना 1.5 महिना आधा महिना 15 दिन भयो, अनि फेरि उस्तै हुन्छ।
अनि फेरि बेसरी गाह्रो भयो भनेदेखि चाहिँ कहाँ जानुपर्छ त?
गाह्रो भएपछि कि मर्ने भएको अनि कि जाने भएको, भारत कुइसो भएपछि कहीँ भारत जानु पऱ्यो, के ठुलो अस्पताल गएपछि भयो, यहाँ त कहाँ अस्पताल, यहाँ त्यो अहिले त ल्याए औषधि दिन्छन्, दुख्दै हुँदैन।
नजिकै भएको स्वास्थ्य चौकी पनि नगएको चाहिँ धेरै पायौँ। यो चाहिँ खास किन रहेछ यस्तो?
कस्तो छ भने हामीसँग शिक्षाको कमी छ र स्वास्थ्य संस्थामा यो सेवा पाइन्छ भन्ने उहाँहरूलाई सबै थाहा छैन। अनि उहाँले भन्नुभयो 1.5 महिनासम्म काम गर्छ औषधिले, त्यसपछि गर्दैन भन्नुभयो। वास्तवमा काम गर्ने औषधिले होइन, काम गर्ने तपाईँको व्यवहारले हो कि। हामी जुन व्यवहार गरिरहेका छौँ, जस्तो तपाईँले अहिले भर्खर घाँस दाउरा गरेर आउनुभयो, हामीले हात नधोएर पनि हतार हतारमा खाना खानुपर्छ, पानी पिउँछौँ, फोहोर पानी खाइरहेका हुन्छौँ। त्यसलाई पनि हामीले यदि न्यूनी राम्रोसँग उमालेर खान सक्यौँ भने जुन तपाईँलाई भइरहेछ नि समस्या, तपाईँलाई जुन पेट दुख्ने समस्या छ, जुन पखाला लाग्ने समस्या, त्यो पनि न्यूनीकरण गर्न सक्छौँ। जुन हामीले खाना छोपेर खाँदैनौँ, हेर्नुहोस्, हामीले खाना पकायौँ, अब एउटा पन्यु त्यहाँ फालेका हुन्छौँ, डाडु त्यहाँ हुन्छ, अनि खाना छोपेको हुँदैन, अनि त्यो झिङ्गाहरू बस्छ। हेर्नुहोस्।
त्यस्तो हुन्छ आमा गाउँमा? कस्तो हुन्छ?
त्यस्तो त गर्दैनन् धेरै, अलिक परिवर्तन छ, छोपेर खाने, गाग्रामा पानी छोप्ने, अलिक भाँडाकुटी छोपी खाने त चलन छ, भए पनि त जति गरे उति हुन्छ।
हुन्छ आमा, हस् धन्यवाद। ल गयौँ है त। ल यसो गाउँ डुल्छौँ हामीहरू। माटो मुछ्दै हुनुहुँदो रहेछ दिदी, नमस्ते।
नमस्कार।
केलाई माटो मुछेको?
यो खटकर लिप्ने, घर लिप्ने।
घर लिप्नलाई। ए तपाईँको घर यो?
मेरो घर
ए के नाम तपाईँको?
मेरो सीता हो।
सीता।
सार्की।
सीता सार्की। खाना खाइसक्नुभयो?
मैले
के खानुभयो आज बिहान?
रोटी।
रोटीसँग के खानुभयो त?
साग।
साग छ, बारीमा लाउनु भएको छ साग? ए को को हुनुहुन्छ त घरमा?
घरमा एक छोरो छ, एक छोरी, दुई छोरी, एक दुई छ, पाँच जना छ।
अनि तपाईँ कति उमेर हुनुभयो?
म 22 वर्ष भयो।
22 वर्षको हुनुभयो। अनि 3टा बच्चा भइसक्यो। तपाईँ कति वर्ष हुँदा तपाईँको बिहा भएको चाहिँ?
मेरो 15।
15 वर्षमा बिहा भयो। अनि बच्चाहरू त यस्तो जाडो छ, लुगा केही लगा छैन रहेछ, नाङ्गै छन् त।
लुगा भइहाल्यो भने यही त लाउनु भएको नि।
तपाईँको ऊ कान्छो चाहिँ छोरा? ए अनि अब अरू बच्चा पाउने के छ त विचार?
नै विचार त बच्चा भएन, यो 3 गोटा भए त पुग्यो।
3टा भइपुग्यो, अरूलाई त 2टा भइपुग्यो भन्छन् नि, तपाईँले चाहिँ किन त?
भइगयो त अनि के गर्नु, भयो कि के गर्नु त, फाल्नु भएन खानु भएन।
हजुर ए, कि छोरी छोरी भयो भनेर छोरा के?
छोरी छोरी भयो अनि त्यही भएर एउटा छोरो भयो अहिले बल्लै 2 वर्ष भयो।
अनि बच्चाहरू चाहिँ यहीँ घरमै पाएको कि तपाईँले अस्पताल गएर पाएको त?
यहीँ घरमा।
घरमै पाएको, अस्पताल चाहिँ जानु भएन? जचाउन चाहिँ जानुभयो? अनि अस्पताल गएर बच्चा पायो भनेदेखि त सरकारले के पैसा पनि दिन्छ क्यारे होइन? के छ भनिदिनुहोस् त।
जसले हाम्रो 4 पटकसम्म चेकअप गर्यो भने, जस्तो पहिलो हाम्रो 4 भिजिट गर्यो भने उसलाई 400 पनि थप पाउँछ। अनि यदि त्यही इन्स्टिट्युटमा गएर डेलिभरी गर्यो भने, हाम्रो जुन स्वास्थ्य संस्थामा गएर डेलिभरी बच्चा जन्माउनु भयो भने 1000 रुपियाँ पनि पाउनुहुन्छ। त्यो हामीले न्यानो झोला पनि बच्चाहरूको लागि, आमाको र बच्चाको लागि कपडा पनि हुन्छ एक सेट, त्यो पनि पाउनुहुन्छ।
जस्तो अब सुविधा सरकारले दिएको छ त्यही पनि मान्छेहरू चाहिँ किन स्वास्थ्य संस्थासम्म पुग्ने अनि त्यो सुविधा लिने चलन नभएको होला?
यो के छ भने हाम्रो भौगोलिक विकटताको नै हो समस्याहरू त। मेन हाम्रो स्वास्थ्य संस्था हुन्छ, अब बोक्न मान्छे चाहियो, टाढा हुन्छ, अनि प्रायः मान्छेहरूलाई होइन यहीँ भइहाल्छ, पहिले बच्चा त यहीँ भइहाल्छ भन्ने चिज। अब कहिलेकाहीँ हाम्रो यही गाउँकै पहिले बच्चा जन्माउने मान्छेहरू हुन्छन् नि डेलिभरी गराउने, तिनीहरूले गराइदिने, दक्ष जनशक्ति नहुने, कहिलेकाहीँ बच्चा आमा पनि मर्नुहुन्छ। त्यस कारणले हाम्रो मेन समस्या के हो भने यो सुविधा छ है भनेर उहाँलाई पनि अभाव भएर त्यस्तो भएको जस्तो लाग्छ मलाई।
स्वास्थ्य संस्था अस्पताल जानु पर्यो भने कति टाढा पर्छ तपाईँहरूलाई?
2-3 घन्टा लाग्छ।
2-3 घन्टा लाग्छ।
तपाईँ बिरामी पर्दाखेरि हाम्रो नजिकको स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, त्यो ठाउँमा तपाईँहरू बिरामी पर्दा त्यहाँ जानुहुन्छ स्वास्थ्य सेवा लिन, अनि उहाँले तपाईँप्रति गर्ने बिहेभ कस्तो बानी व्यवहार गर्नुहुन्छ?
जान्छ। अनि टाङ्दिने, नाम लेखाउने, टाङ्दिने, कहिले 5 रुपियाँ छैनन् भनेपछि पुर्चे नकाटिदिने, त्यही आउनु भएको
तपाईँले 5 रुपियाँ तिर्नुहुन्छ हो।
अँ।
आजको मितिदेखि लागू हुने गरी जो विपन्न छ, जुन दलित वर्गहरू हुनुहुन्छ, त्यसलाई म निःशुल्क सेवा हुने गरी म त्यो निःशुल्क गर्नु, त्यो 5 रुपियाँ बिल पनि नलिनु भनेर म आज तपाईँलाई त्यो ठाउँमा यति भन्दैछु। तपाईँले भोलिपल्ट जाँदा तपाईँले आफ्नो नाम ठेगाना भन्नु, आफ्नो जात भन्नु भने तपाईँले पक्कै पनि आज त्यो 5 रुपियाँ अबदेखि आजदेखि तिर्नु हुँदैन। म तपाईँलाई यति ग्यारेन्टी गरिदिन्छु।
लुगा धोएर आइपुग्नु भयो दिदी?
हजुर थोरै थियो।
थोरै थियो। ए, अनि बाबु घरै रहेछ त?
हजुर घरै छ।
खै तपाईँको बच्चा त
कता गन्छ याद बाबु?
के हुन्छ बाबा?
कस्तो अलि सुन्च भएछ अझ, अनि कहिले त प्यालो हुन्छ,
लजायो।
प्यालो हुन्छ।
एकदम प्यालो हुन्छ। तर अझ
यता हेर त बाबु तल।
पोहोर यो स्वाइन फ्लू रोग लागेपछि त्यतिखेरै ज्वरो आयो बेला सरले दबाई दिनुभएको थियो मतिर। त्यति बेला ज्वरो बस्ने ज्वरो थियो, खोकी थियो, बेसै अलि सन्चो भयो। अनि त्यहाँदेखि पल्ट पल्ट आँखा पहेँलो हुने, अनि पिसाब पनि सेतो
के गर्नु पऱ्यो भने एकचोटि उसलाई खलङ्गा ल्याएर जिल्ला अस्पतालमा ल्याउने, किनभने म पनि त्यहाँ हुन्छु, अरू डाक्टर साहब पनि हुनुहुन्छ, हामी सबै मिलेर त्यही अनुसार हेरौँला।
हुने होइन, उँभो गरेकै लाटा।
उसको के छ शरीरमा रगत जाँच गरेर पनि कहिलेकाहीँ हेर्न सकिन्छ।
यहाँको स्वास्थ्य चौकीमा चाहिँ के के सम्मको उपचार हुन्छ अनि के के को लागि चाहिँ उता जानुपर्छ?
जस्तो यहाँ हाम्रो प्यारामेडिक्सले गर्ने भनेको जस्तो उहाँहरूले सिम्टोमेटिक ट्रिटमेन्ट मात्र गर्ने हो, जस्तो भनेको जुन अब रुगा खोकी लाग्यो, ज्वरो आयो होइन, त्योहरू बाँड्ने, अनि त्यसपछि कहिले निमोनिया भएको छ भने त्यो अनुसार ट्रिटमेन्ट गर्ने।
त्यो भनेको के हो?
उहाँहरूले पाउनु भनेको जम्मा 39वटा आइटम हुन्छ, त्योमा पनि कतिपय एन्टिबायोटिक छ, कति छैन।
दिदी खलङ्गा पुग्नुहुन्छ अब बाबुलाई लिएर?
खै अब घरतिर पैसा पनि त्यति भेटिँदैन, खल्ना जानलाई गाह्रो हुन्छ। हामी त अब यस्तै हो गरिब, यहाँ त अब हाम्रो किनी खानु पर्दैन, तल गए त किनी खानुपर्छ।
कति लाग्छ जानलाई? दिनै लाग्छ नि एक दिन।
2 दिन लाग्छ बच्चा बोकी नै, अब यत्रो बच्चा हिँड्ने कुरा भएन, बोकी लिएर त 2 दिन लाग्छ, 2 दिन उँधो 2 दिन उँधो लाग्छ। ठुलो नदिने भयो।
एउटा कुरा म भन्छु होइन, त्यो पनि गर्नुहोस् पहिला, अब किनभने सबै समस्याहरू छन्। जस्तो तपाईँले बाबुलाई के भन्नु भने माछा मासुहरू कम खुवाउनु होला, किनभने हामीले है पाइँदैन, तर पनि कहिले काहीँ खान्छन्, त्यो चिज कम खुवाउने।
माछा मासु त पाइँदै पाइँदैन हाम्रो त्यही।
अनि हामीसँग यो भात हुन्छ नि माड बनाएर त्योहरू खुवाउने। अनि उखु पाउँछ नि, हामीसँग उखु छ नि, उखु मेवा यिनीहरू पनि खुवाउने कि। अनि बिस्तारै उसलाई सुधार हुँदै आउँछ। त्यो भएपछि बल्ल यदि अहिले तपाईँ यदि जिल्लामा आउनुभयो भने नि तपाईँलाई खाना र बस्न त समस्या हुँदैन, किनभने नेपाल सरकारले नै तपाईँहरूलाई त्यो बिरामी एडमिट गरेर मैले राखेको खण्डमा त्यो गर्छु। प्लस तपाईँलाई जुन रगत जाँच गर्दा पनि लाग्छ पैसा भन्ने तपाईँलाई त्यस्तो लाग्छ, तपाईँ आर्थिक विपन्न, तपाईँसँग पैसा सम्पन्न छैन भने चाहिँ त्यसलाई इनकेस मैले पनि फ्री लेखिदिएँ भने त्यो चिज पनि उहाँले पाउन सक्नुहुन्छ। मेरो अधिकारले त्यो दिएको छ मलाई, सिधै
सित्तैमा भनेर तपाईँले लेखिदिनु भयो भने त्यो पनि खर्च गर्नु पर्दैन।
खर्च पनि पर्दैन।
ए
अब तपाईँलाई त्यो आउन जान बाटो खर्च मात्रै चाहिन्छ होला।
हुन्छ, अब उहाँ खलङ्गा पुगेर डाक्टर साहबलाई भेट्नु होला नि त तपाईँले पुग्नुभयो भने।
उहीँ खलङ्गै हुनुहुन्छ जिल्ला अस्पताल।
म जिल्ला अस्पताल है त।
दिनभरि गाउँ घुमेर हामी पैङ्क स्वास्थ्य चौकी गयौँ, जहाँ थुप्रै गाउँलेहरू डाक्टरलाई कुरेर बसेका थिए। मेरो छेउमा यता महिला हुनुहुन्छ, तपाईँ स्वास्थ्य स्वयंसेविका पनि हुनुहुन्छ जस्तो छ, मासिका हुनुहुन्छ।
के छ गाउँघरतिर?
महिलाहरूमा हुने पाठेघरको समस्या छ। बालबालिकाहरूमा आउने अहिले निमोनियाको प्रकोप पनि बढिरहेको छ, झाडापखालाको प्रकोप पनि बढिरहेको छ।
पहिलोपटक गर्भवतीको त्यस्तै 10-11 घन्टा भन्छ। अब 10-11 घन्टामा केही लास्ट समयमा यहाँ आइपुगेका हुन्छन्। त्यसपछि अब जिल्लासम्म पुर्याउनलाई स्ट्रेचर, आर्थिक अवस्था त्यस्तै समस्या भएको कारणले उनीहरूलाई अब तल पठाउनलाई कहिले आर्थिक उठाउने र यदि त्यस्तो भयो भने सक्यो भनेपछि फोनबाट पनि डाक्टरहरूलाई हामीले कल गरेर गर्छौँ। फेरि दुर्गम कहिले टावर नै हुन्न, फोनै लाग्दैन, त्यस्तै।
यहाँ बच्चा तपाईँले बोक्नु भएको रहेछ, तपाईँले बच्चा कहाँ जन्माउनु भयो? स्वास्थ्य चौकीमा कि घरमै? अरू यता तपाईँले नि त्यहाँ स्वास्थ्य चौकीमा पुग्दाखेरि सजिलो अप्ठ्यारो के भयो त?
स्वास्थ्य चौकी। अब त्यति बेला औषधि सामानहरू पनि सकिएको थियो, त्यति बेला अब त्यही अप्ठ्यारो दुःखै पायो।
स्वाइन फ्लूको पोहोर साल फैलिएको महामारी त्यो बेलामा चाहिँ यहीँ बसेर काम गर्नुभएको स्वास्थ्यकर्मी रामकृष्ण गिरीजी हुनुहुन्छ होइन त हामीसँगै। पोहोर सालको महामारी फैलिएको बेलामा तपाईँहरूले कसरी काम गर्नुभयो?
चैतको 20-21 गतेदेखि अलि यहाँ महामारी लिन खोज्यो। हामीले यही यो महामारीलाई कन्ट्रोल गर्ने त्यस्तो व्यवस्था त्यस्तो गर्न खोज्यौँ। माथि हामीले आफूभन्दा माथिल्लो निकायमा कुरा राखेनौँ। त्यसपछि नसक्ने स्थिति भइसकेपछि फेरि हामीले डाक्टर साहबलाई फोन गरेर हामीले जिल्लामा कुरा गऱ्यौँ। कुरा गरिसकेपछि अनि त्यसपछि हाम्रो डाक्टर साहब पनि आउनुभयो। अनि हाम्रो क्याम्पिङ चलिरहेको थियो। 293 हो कि 300को हाराहारीमा डाक्टर साहबले र मैले त्यतिखेर बिरामी हेरिरहेको थियौँ। हजुर, एक दिनमा। त्यसपछि म आफ्नै फेरि बिरामी भएको महसुस भयो। मलाई अब H1N1 हो भन्ने त्यतिखेर थाहा भएन, हजुर थाहा भएन।
स्वाइन फ्लू हो भन्ने थाहा भएन।
त्यसपछि मलाई समस्या आउनु बित्तिकै हाम्रो डाक्टर साहबले, त्यसपछि डाक्टर साहब दिपक पुन अनि चेतन वाग्ले हाम्रो जनस्वास्थ्य अधिकृत हुनुहुन्थ्यो, उहाँले घोडामा त्यसपछि मान्छेहरूलाई हातपाउ जोड्दै खलङ्गा समेत पुर्याइदिनु भयो। त्यसपछि म चाहिँ काठमाडौँ गएर टेको हस्पिटलमा एक हप्ता बसेँ अनि उपचार गरेर फर्केर फेरि म पुनः यहाँ आएको।
तपाईँहरूमध्ये कसैलाई केही छ कुरा राख्नु मन छ, केही जिज्ञासा छ?
काँसो लाग्ने, सास बढ्ने, पेट पोल्ने।
कति भयो उमेर?
त्यति।
33 वर्ष हुनुभयो। अनि यस्तो भएको छ भनेर यहाँ भन्न आउनुभयो त स्वास्थ्य चौकीमा?
आया हौँ।
के भन्नुभयो?
तर त्यति सुविधा यहाँ छैन, औषधि छैन। अनि उहाँले के भन्नु?
अनि सदरमुकाम जानलाई मिलेन तपाईँको? किन?
घरको यस्तै समस्या, अनि कता जाने उयो भएन।
हस्, धन्यवाद। के त्यस्तो गर्न सकिएला त?
अब त्यो एकीकृत घुम्ती शिविर भन्ने पनि छ है। अब योचोटि सकियो भने मैले मेरो विशेष उसले आफ्नो मैले भ्याएसम्म म तपाईँहरूलाई यो पैँकको लागि भनेर त्यो विशेष शिविरको एउटा सायद यो चैत्र म राख्ने प्रयास गरिदिन्छु। अब
गाउँलेका कुरा सुनेपछि डाक्टर पुन फेरि उपचारमा लागे।
यो खै हाम्रो यो कता जानुभयो मनिषा आर्ची? खै तपाईँ हो? तपाईँको पाठेघर त धेरै तल झरेको छ है। तपाईँलाई जुन पाठेघरको समस्या छ त्यो पाठेघरको समस्या हेरी राख्नु पर्यो। अहिले यो एउटा औषधि दिएको छु, साँझ बिहान साँझ बिहान 14 दिनसम्म खाने, बुझ्नुभयो नि है त? कतिवटा बच्चा छ? 3टा बच्चा। अनि तपाईँले चाँडै बिहे गर्नुभएको थियो? कति वर्षको उमेरमा? 13 वर्षको उमेरमा बिहे गर्नुभयो, त्यसको समस्या अहिले तपाईँले भोग्दै हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँको आमाबाउले 13 वर्षमा बिहे गरिदिनु भयो, तपाईँलाई अहिले यो समस्या भयो। केही पनि नआत्तिने, तर केही पनि हुँदैन, नआत्तिने, मैले औषधि दिएको छु।
डाक्टर पुनलाई बिरामी जाँच्न भ्याइ नभ्याइ थियो। पालो कुरेर बसेका महिलाहरूले मसँग आफ्नो व्यथा यसरी साटे।
पेट दुखिरहने, तल्लो पेट पानी बग्ने, तल्लो पेट यस्तै दुखिरहने, पानी अलि
तल्लो पेट दुख्छ, सेतो पानी बग्छ। अनि यहाँ आउनुभएको थियो त जचाउन?
जचाउन आएँ, औषधि गरेँ अनि औषधि खाने अलिक काम गर्छ, औषधि छोडेँ अनि
कमजोरी मात्र बनाउने नि, औषधि कमजोरी बनाउने झला।
पाठेघरको धेरै समस्या छ जस्तो है यतातिर।
हाम्रो अब गाउँतिर अब
तपाईँको पनि छ पाठेघरकै समस्या?
यहाँ तपाईँहरू हेर्नुहोस्, महिलामा 100 जना महिलामा 75 जना महिला तपाईँ त्यस्तो भेट्नुहुन्छ र उपचार पनि त्यस्तो यहाँ भनेको बेलामा छैन। त्यसै कारणले पनि यत्रो समस्या छ कि।
कति भयो त तपाईँलाई चाहिँ यस्तो भएको?
त्यस्तो भएको अहिले 2-3 वर्ष भइगयो।
2-3 वर्ष भयो है।
मेरो पनि 2-3 वर्ष।
तपाईँको पनि 2-3 वर्ष भयो।
मेरो पनि मेरो त 4-5 वर्ष
आमाको? 4-5 वर्ष।
औषधि नै पाइँदैन यो ठाउँमा, अनि कसरी सन्चो हुने? एक दिन लिएर औषधि खायो, दुखाइ कम भयो, अनि त्यस्तै काम गर्ने बित्तिकै त्यस्तो भइहाल्छ।
महिलाहरूको समस्याको लागि मात्रै बुझ्न भनेर यो ठाउँमा डाक्टरको टोलीहरू आइपुगेको छ त कहिल्यै?
छैन छैन।
2 दिनका लागि पैङ्क पुगेका डाक्टर दीपक पुन हामीसँगै खलङ्गा फर्के।
यहाँका गाउँलेको समस्या एकजना चिकित्सकले मात्रै समाधान गर्न सक्ने खालका थिएनन्। डाक्टरपछि हामी नेतासँग हिँड्यौं।
मलाई चिन्नु भएको छ कि छैन?
जाजरकोटका निर्वाचित सांसद नेपाली कांग्रेसका राजीव विक्रम शाहलाई लिएर बाहुन थाना पुग्दा एउटा पसल अगाडि महिलाहरू घाम ताप्दै थिए।
ए, यसमा ल बसौँ ल, ठिक छ।
अप्ठ्यारो हुन्छ? हुन्छ। के गर्दै हुनुहुन्थ्यो तपाईँहरू यहाँ?
हजुरकै प्रतीक्षामा बसेको।
राजीवजी, कतिको हिँड्नुहुन्छ गाउँतिर?
अरू नेताहरूको तुलनामा म निकै गर्छु जस्तो लाग्छ। यो चाहिँ मेरो क्षेत्र अहिले चाहिँ होइन, तर पहिला चाहिँ म यहीँबाट सुरु गरेको थिएँ र यहीँबाट झाडा पखालाको समयमा र अरू दौरान गाउँको अभियान लगिरहन्थेँ। यो बाटो उद्घाटन गर्दाखेरि पनि म आएको थिएँ। लास्ट त्यो लगभग 2-2.5 वर्ष भए, तर मेरो क्षेत्रमा चाहिँ थिएन।
भनेपछि 2.5 वर्ष अगाडि यो बाटो थिएन। जस्तो तपाईँकै ठाउँमा नेताज्यू आउनु भएको छ जाजरकोटको, केही भन्न मन छ तपाईँहरूको आफ्नो समस्या केही राख्न मन छ उहाँलाई तपाईँहरूलाई? आमा, तपाईँको कहाँ हो घर?
खोर्साङ गाविस।
कहाँ?
ए, मेरो क्षेत्रको मान्छे रहेछ।
ए के छ त्यहाँ तपाईँलाई समस्या? तपाईँकै क्षेत्रको सभासद आइपुग्नु भएको छ।
सानो सानो विद्यार्थी पढ्ने ठाउँ छैन, पानी पर्दैन, खाने पानी छैन, यस्तो त्यो समस्या।
अब कोर्ताङ भनेको तपाईँको मेरो क्षेत्रको बुझाउनु पर्दाखेरि लास्ट लास्ट गाविस हो। दह कोर्ताङ मजकोट भनेको यहाँबाट अहिले खलङ्गाबाट हिँडेर जानु पर्यो भने लगभग 2-2.5 दिन लाग्छ। त्यहाँ हामीले बाटो पुर्याउनै सकेको छैन र मेरो उद्देश्य चाहिँ मेरो कार्यकालसम्म चाहिँ बसको सुविधा चाहिँ थल बजारसम्म लग्ने।
बाटो भइदिए कति सजिलो, नजिकै स्वास्थ्य भइदिए कति सजिलो, केही छैन केही छैन, स्वास्थ्य त्यसै बुन्दा बुन्दै छन्, औषधि छैन, अर्कै छैन, बिकट जग्गा छ।
अस्ति भर्खर मैले एउटा शिविर पनि लगेको थिएँ। यो 15वटा गाविसको लागि थल बजारमा शिविर पनि लगभग हामीले निःशुल्क सेवा 1834 जना मान्छे 3 दिनमा चाहिँ हामीले जाँच्यौँ। त्यहाँ के देखियो भनेदेखि महिलाहरूको धेरै समस्याहरू, पाठेघर खस्ने समस्या, भनौँ न इन्फेक्सन्सहरू। तर अब यहाँ गाउँघरमा अब त्यो हाइजिनको कारण पनि छ, विभिन्न गएर त्यहाँ सिकाइदिया पनि छैन,
खानपान सरसफाइ।
सरसफाइ।
यहाँ नेताज्यू आएको बेलामा तपाईँहरूलाई परेको के के कुराहरू छ त्यो भनिदिनुहोस् न हामीलाई।
स्कुल यहाँबाट खलङ्गा जानु।
खलङ्गा त्यो भने 2 घन्टा हिँड्न पर्यो स्कुल जानलाई। अघि पछि अरूहरूलाई पनि त्यस्तै हो तपाईँहरूको गाउँठाउँमा पनि स्कुल जान?
त्यस्तै हो, हाम्रा त झन् उकाली चढ्नुपर्छ, धेरै टाढा छ।
एउटा मावि छ क्यारे होइन,
हो त्यही हो, हामी एक नम्बरबाट माविमा जान्छौँ।
गाउँ परिषद बस्दाखेरि।
जस्तो अलिकति मैले शिक्षामा कुरा लिएर आएँ होइन, अब तपाईँकै कुरा गरौँ न।
हजुर हजुर,
तपाईँ त यो ठाउँमा जन्मिनु पनि भएको होइन, अनि यही ठाउँमा आएर तपाईँले किन राजनीति गर्नुभयो?
मेरो पुर्खाली घर चाहिँ जाजरकोट हो र 3 पुस्ता अगाडि नै हामी काठमाडौँमा गएर सेटल भइसकेको। म चाहिँ पहिला दार्जिलिङमा 10 वर्ष पढेँ अनि त्यसपछि म अमेरिकामा गएर मेरो हाई स्कुल चाहिँ दिल्लीमा गरेँ, अमेरिकन स्कुलमा। त्यसपछि चाहिँ म अमेरिकामा मेरो युनिभर्सिटी पढ्न गएको थिएँ। त्यसपछि लगतै यहाँ फर्केँ। म काठमाडौँमै बस्ने चरणमा चाहिँ यसो मलाई गर्व गर्ने हामी अब जाजरकोटे ठकुरी भनेर इज्जत पायौँ। तर जाजरकोटमा आउँदाखेरि चाहिँ आधा जति मान्छेहरू चाहिँ अहिले मेरै क्षेत्रबाट मेरै जिल्लाबाट हेऱ्यो भने 5वटा पनि डाक्टर छैन अथवा 5वटा इन्जिनियर पनि छैन। 21औँ शताब्दीको कुरा गर्छौँ। त्यसैले यस्ता यस्ता कुराले मलाई छोएर म चाहिँ मेरो पुर्खाली ठाउँमा आएर एउटा समाजसेवीको रूपमा बस्छु भनेर म यहाँ आएको थिएँ।
हामीलाई पनि अब स्वास्थ्य, शिक्षा, बाटोघाटो, बत्ती सबैमा हेरिदिनु होला। नेताज्यू सुरुमा आउनु भएको छ, पहिलोचोटि आउनु भएको छ, हेर्नु मात्रै हो कि
भोट माग्न मात्रै आउने कति नेताहरू भोट माग्न मात्रै आउनुभयो, तर यसरी सम्झाउन बुझाउन आउनु भएन क्या। त्यो एकदम दुःखको कुरो हामीलाई त्यही छ।
झाडा पखालाको बेलामा त आउनु भएको थियो, हेलिकप्टरमै जानुभयो, हेलिकप्टरमै जानुभयो। हामीले त्यही बेला देख्नु हेऱ्यौँ, अब माथि माथि मान्छे देखाइदिनु, अहिले देख्नु मान्छे।
आउनुभयो भनेर सुन्यौँ तर देखेनौँ। अब हाम्रै स्वास्थ्यमा पनि कतिपय डाक्टरहरू
त्यो बेलामा जुन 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 बेला झाडा पखाला थियो यसरी बाटो पनि थिएन, यहीँ आउनलाई दिन अब यही बाटो धेरै गाह्रो थियो। त्यसैले तुरुन्तै त्यो औषधि पुर्याउनु पर्ने थियो, डाक्टर पुर्याउनु पर्ने थियो।
त्यति बेला नै थिएन।
त्यसैले त्यो हेलिकप्टरबाट पुर्याउनु पर्ने अवस्था आयो। त्यसैले अब हिँडेर जाने भयो भने त फेरि धेरै मान्छेहरू त गाह्रो हुन्थ्यो।
एकदम शिक्षा र स्वास्थ्यमा हाम्रो त भस्मै जिल्ला पछाडि पर्न लागेको सर। अब जस्तै 15-16 वर्षमै बच्चा जन्मिएका छन् के, कति ती आमाहरू अब बच्चा जन्माउन नसकेर कतिको मृत्यु पनि भएको छ।
त्योभन्दा
अनि अब यति टाढाबाट लिँदा लिँदै बाटै बिच बाटोमा अस्पताल नपुग्दै कतिको ज्यान गएको छ।
जुन समस्याहरू उठाउनु भयो नि राजीवजी, यो समस्याको समाधान पनि राजनीति नै हो कि अरू केही हुन सक्छ?
एकदम यो के छ भनेदेखि यो कुरा राजनीतिमा छलफल भएर हामीले सिस्टम र पोलिसीमा उतार्न सक्नु पर्यो। यो के भयो भनेदेखि अलिकता सिस्टमको फेलियर, जस्तो कसैले कसैलाई नटेर्ने, अहिले हामीले सभासदले भनेको ब्युरोक्रेसीले नटेर्ने अथवा कर्मचारीले नटेर्ने, अथवा कर्मचारीले भनौँ न सभासदलाई पनि खास गरेर कुन चिजमा ध्यान जानुपर्ने त्यतातिर ध्यान नगरेर भनौँ न आफ्नो आफ्नो बाटोतिर मात्रै लाग्ने, भनौँ न आफ्नो पदको मात्रै राजनीति भयो।
कसरी ल्याउने होला? कर्मचारीले नटेर्ने।
उहाँले भने जस्तो म यहाँ पहिला यहीँ क्षेत्र नम्बर 1 हुँदाखेरि बारेकोटमा जाँदाखेरि 13 वर्षको बच्चाको डेलिभरी गरिरहेको थियो। 13 वर्षमा एकजना महिलाले एउटा बच्चालाई डेलिभरी गरिराखेको थियो। यसमा पनि हाम्रो पनि अलिकति चेतना आउनुपर्छ, हाम्रो पनि कमजोरी छ।
बाहुन थानाबाट हामी लाग्यौँ पोखरातर्फ। जनता प्राथमिक विद्यालयको चौरमा सामुदायिक वनबारे छलफल भइरहेको रहेछ। हामी पनि त्यही मिसियौँ।
अरू तपाईँलाई ठिकै छ?
सबै ठिकै त के हुन्थ्यो, अर्ध अर्धै बेठिक पनि होला।
त्यही त, त्यही बेठिक के ठिक,
कोही ठाउँमा रोडै गएको छैन। अब यहाँ हाम्रो भला भाग्यले अलिकति ट्र्याकसम्म आइसकेको छ र उँधोबाट फेरि बनाउँदै आएको छ र आशावादी त्यहाँमा पनि छौँ। अर्को कुरो के भयो भनेपछि हामीलाई खानेपानीको भने मौन स्रोत छ हामीसित,
साधनहरू छैन,
पाइपहरू छैन।
सुन्नु न, खानेपानीको दुःखको कुरा गर्नुभयो, तपाईँहरू कुनै सुनौँ न, दुःख छ खानेपानीको के छ?
खानेपानीको त धेरै समस्या छ त।
कुलाको पानी
हामी त झन् गारङ्सी कुलाको पानी खान्छौँ।
फोहोर पानी खान बाध्य छ समुदायलाई, फोहोर पानी खानको लागि बाध्यता छ।
फोहोर पानी त खान त बाध्य,
फोहोर नगर्दा हुन्छ होला नि त त्यहाँ।
कसको चियो चर्चो गर्ने त्यो त भएन नि। को खच्चर लिन्छ, को गाई लिन्छ, कोही बाख्रा लिन्छ, कोही गाडी चलाउँछ। अब त्यसलाई यस्तो नगर्दै भने त भएन नि। माथि रोड छ, तल खानेपानी छ, त्यो पानी खान बाध्यता भयो।
अनि त्यो पानी घरमा ल्याएर उमालेर त्यो औषधि भन्छ त्यस्तोहरू हालेर खान मिल्छ होला नि त।
हाम्रो यो समुदायसँग त्यस्तो आश्रय छैन नि, सदुपयोग गर्ने साधन छैन नि।
बिहान यहाँ लगभग कति बजीतिर उठ्छ? बिहान 5 बजेदेखि पहिला उठ्छ, 4 बजेतिर उठ्छ, अलिकता पोत्छ, अनि अलिकता रोटी हाल्छ, दुईटा रोटी खान्छ, अनि फेरि यो के भैँसीको के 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 घाँस लिन जान्छ, फेरि घाँस दाउरा लिएर आउँछ, अनि फेरि आउँछ, खाना पकाउँछ। त्यस्तो गर्दाखेरि उनीहरूको लाइफस्टाइल धेरै बिजी छ। अब यहाँ गाउँमा चाहिँ दसैँ आउँदाखेरि पनि खाउँला पिउँला भन्ने अवस्था छ कि छैन जस्तो लाग्छ। दुईटा रोटी,
सेतो नुनको अभाव, त्यही पनि खलङ्गामा जानुपर्ने, लाइन लाग्नुपर्ने, त्यो सेतो नुन हालेर एउटा रोटी खायो नखायो गरेर बन्न जानुपर्छ 3 बजे रातिको।
होइन, अहिले नि तपाईँ त्यो ढिक्का नुन?
हजुर, ढिक्का नुन, पाकेट नुन त लाइन लाग्नु पर्यो। 7 दिन पाइने, 8 दिनको पाइने, कति दिनको पाइने। त्यो
खाद्यको पनि धेरै समस्या। अब युद्धको बेलामा धेरै खाद्यको डिपोहरू भनौँ न सेन्टरहरू विस्थापित भयो। त्यसलाई अब पूर्ण बहाल गर्नलाई सेन्टरबाट त निर्णय भएको छ, तर लागू भएको छैन।
अब डाक्टरहरू त्यहाँ स्वास्थ्यमा पनि भइराख्नु पर्यो क्या। अब
2 बजे बन्द गरी गइजान्छन् यहाँ 4:30 5 राति 12 बजे बिरामी डेलिभरी काम त्यहाँ।
अस्ति दिउँसो पनि म कान दुखेर 2 दिन गएँ, 2 दिन डाक्टर आइदिएन, आज 4 दिन भयो त्यहाँ आएन, त्यहाँ स्वास्थ्य चौकीमा आएको थिएन।
तपाईँले खेताला शिक्षकको कुरा उठाउनु भएको थियो, के छ यहाँ समस्या भनेर अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो नि।
सट्टामा यहाँ राखिदिने, त्यहाँ आफू खलङ्गैतिर कसैले एक वर्षसम्म नआए पनि हाम्रो जागिर पाइजान्छ भन्ने उतै।
तर यस्तो कुरा त हामीलाई थाहा हुनु पर्यो नि त। यस्तो बारेमा हामीले यसको बारेमा छानबिन गर्छौँ। यस्तै कुरा डाक्टरहरू पिएचसीहरूमा बसेका छैन भनौँ न, अब स्वास्थ्य उसमा अयबहरू त्यो दरबन्दी बसेका छैन भने हामीलाई फोन गर्नुहोस्, हामीले चाहिँ यसको किन भएको छैन भनेर हामीले प्रशासनलाई पनि सोध्छौँ, अनि यसरी समस्या हल हुन्छ।
यहाँ अब हामीले कुरा उठ्दाखेरि खेताला शिक्षकहरू छन् भन्नुभयो, त्यसरी शिक्षकहरू खेताला लगाएर साँच्चैको शिक्षकहरू चाहिँ खास के गर्नुहुन्छ?
राजनीति गर्ने, व्यापार गर्ने, यस्तो देखेको हामी थाहा पाएपछि त हामीले त कारबाही अर्को जागिरमा जाने,
अर्को जागिर।
त्यो रोडै काट्दाखेरि पनि 3-4 वटा काटेर माथि काट्यो तल उयो छ, रोड चलाउँदैन।
तर एउटा म कुरा भनौँ यो रोडको बारेमा, माइन्ड नगर्नु होला है, नरिसाउनु होला पक्का। यहाँ खलङ्गाबाट पाँचखाटे जाने सजिलो बाटोबाट अहिले यो सबै यतै पुरा घुमाएर गएको छ। यो नघुमाऊ तपाईँहरू रिसाउनुहुन्छ, अब घुमाऊ यो बाटो लम्बिन्छ, तपाईँको खानेपानीको मन सुक्छ, यो कुर्छ। यो बाटो लम्बिएपछि त बजेट पनि पुगेन।
हामीले विकास ल्याउँदाखेरि पनि सोच्नुपर्छ।
जाजरकोटको गुनासो यत्तिमै सकिन्न, पीडा छ र त गुनासो पनि छ। हामी महिसरा पुनको घर पुग्यौँ।
सिस्नो छ है, सिस्नो।
ए नमस्ते दिदी, तपाईँको घर हो?
यही हो,
ए के गर्दै हुनुहुन्थ्यो? काम गर्दै हुनुहुन्थ्यो?
काम गर्दै थिएँ। अब
अनि कतिजना बच्चाहरू तपाईँको?
चलिदिएँ।
3 जना।
हजुर।
अनि को को हुनुहुन्छ त घरमा?
कोही नै।
श्रीमान कहाँ?
इन्डिया।
इन्डिया। कति वर्ष भयो त्यहाँ गएको?
हजुर। 2-3 महिना भइगयो।
2-3 महिना।
हजुर।
अनि कति महिनाको लागि जान्छ त त्यहाँ? 1 वर्ष 2 वर्ष कि के हो?
एक वर्ष लाग्यो।
1 वर्षको लागि। त्यो बेलासम्म अरू सबै ठिक छ, रेखदेख छ तपाईँको घरमा? के पुग्ने खाने साने सबै?
के पुग्दो र केही नै अनि यस्तै हो नि, खानै नपुग्ने
खेतबारी छैन?
केही नै, यही घरेलु मात्र अरू झर्को छ।
अनि कसरी खाने त?
कस्तो र अनि बेसा गरेर खाउने अनि कमाइ गरिन
कमाइ के कमाइ गर्नुहुन्छ तपाईँ?
इन्डिया जाने, कमाइ गर्ने, ल्याउने, खाने।
ए
अनि के छोराछोरी पढ्न जान्छन्?
जाँदैन,
पढ्ने बेला भएको छैन कि नपठाएको स्कुल?
नपठाइन् पो,
किन होला?
अब पठाउन लागि।
अब पठाउने त विचार छ, हो पठाउनु पर्छ।
हजुर।
अनि यो बच्चाको
तिम्रो हात यस्तो भएर रहेछ, चिसो छ, लुगा पनि यस्तो रहेछ।
लुगा छ, लुगा छ कि छैन? चिसो भएको छ।
लाउन पाउने कहिले नलाउन पाउने, त्यही त हो।
अब त्यो के गर्ने, त्यो त बाध्यता उनीहरूको लागि यस्तै त हो नि। This is reality in Jajarkot. अब के भन्ने, बच्चाहरू पनि काम गर्न थाल्छ। अब यो यत्रो बच्चाले यत्रो बच्चालाई हेर्छ। अब काठमाडौँको जीवन र गाउँको जीवन धेरै फरक छ, यो बुझ्नलाई जरुरी छ। काठमाडौँमा बस्ने, सहरमा बस्ने मान्छेहरूले पनि
जस्तो अब उहाँहरू जस्तोहरूको जीवन चाहिँ कसरी फेर्ने होला त? तपाईँहरू त अब उहाँहरूकै जीवनमा केही फेरबदल ल्याउँछु भनेर राजनीतिमा लाग्नुभयो।
जहाँ जनतालाई पैसा चाहिएको छ त्यहाँ पैसा उपलब्ध छैन, ब्याङ्किङ इन्स्टिट्युटहरू, फाइनेन्स कम्पनीहरू छैन। यहाँ मान्छेहरूलाई उहाँकै श्रीमानले अहिले इन्डियामा जानु पर्यो भने पनि अब त्यो बसको भाडा, यो भाडा भनौँ न 1 लाख 2 लाख अथवा विदेश जानु पर्यो भने त्यो पैसा लिनुपर्छ। त्यो ऋण तपाईँलाई ब्याज कतिमा लाग्छ थाहा छ? यहाँ महिनाको 5%,
तपाईँको श्रीमान विदेश जाँदा ऋण लिएर जानुभयो?
हजुर।
कति जति ऋण छ?
पुगेको अनि 50-60 हजार।
50-60 हजार, अब सैकडा 5 भनेपछि अब ब्याङ्कमा चाहिँ अब सहरको मान्छेहरूले चाहिँ 9% ब्याज तिर्नलाई पनि भनौँ न गाह्रो।
50-60 हजार।
तर यहाँ चाहिँ अब भनौँ न उहाँ मेहनतमा काम गर्छु, म कृषि गर्छु अथवा बाख्रा पालन गर्छु र मेरो रोजीरोटी त्यसबाट पाल्छु भन्दाखेरि चाहिँ भनौँ न अब लोन अभाइलेबल छैन। अब यसमा हामीले सरकारले चाहिँ पोलिसी, हामीहरू जस्तो मान्छे संसदमा बस्दाखेरि यसमा यस्तोलाई ध्यान दिएर हामीले चाहिँ भनौँ न कृषि प्रधान देश भन्यो भने त कृषि रेभोल्युसन ल्याउनु, आर्थिक भनौँ कृषि रेभोल्युसन ल्याउनु पर्यो नि। यतातिर पोलिसी
जस्तो अब यहाँ बसेर उहाँकै अगाडि यसरी कुरा गर्दाखेरि त तपाईँले हामी जस्तोले ध्यान दिनु पर्यो भनेर भन्नुभयो, तर साँच्चै संसदमा बसेर कुरा गर्दा तपाईँहरूलाई उहाँहरूको अनुहार चाहिँ सम्झनामा आउँछ?
किन आउँदैन? अब यहाँ अब यस्तो यो दुर्गम ठाउँबाट राजनीति गर्दाखेरि त अवश्य आउँछ। के पनि हुन्छ भनेदेखि अब विभिन्न समस्याहरू आउँछ। हामी चाहिँ कुन कुन कुरामा हामी भनौँ न बस चाहिँ अर्कैतिर जान्छ, यथार्थ चाहिँ यस्तो छ, यो बुझ्नलाई जरुरी छ।
जस्तो यहाँ हामीले देख्यौँ होइन, नाम मैसरा पुन्जी, उहाँ जस्तै कति परिवार हुनु होला त जाजरकोटमा?
मैसरा पुन। अब हाम्रो जनसङ्ख्या 1,73,000 छ, यसमा भनौँ न त्यसको लगभग 60% होला यस्ता
60% खाना लाउन पनि अप्ठ्यारो।
खाना लाउन नपुग्ने।
तपाईँले यो देखिसकेर अनि तपाईँ नीति निर्माण तहमा हुनु र तपाईँले नदेख्दाखेरि तपाईँ नीति निर्माण तहमा हुनुले के फरक पार्छ?
अब यो त्यसैले त म यहाँ अब म त हेर्नुहोस्, म त यसकै निम्ति त म यो दुःख गरिराखेको छु नि, होइन? मेरो चाहिँ अब म त अर्कै वातावरणबाट हुर्किएको, यहाँ मेरो पुर्खाली ठाउँमा यस्तो देख्दाखेरि त यही कुराले नै मलाई
चाहिँ तपाईँ राजनीतिमा आउनुभन्दा पहिला र राजनीतिमा भनौँ न आउनुभयो नि, यो खालको अवस्थाले, जाजरकोटको यो खालको अवस्थाले केही फरक पार्यो, केही फरक भयो? सांसद शाह मैसरासँग धेरै बेर बोल्नै सकेनन्। गहभरि आँसु पारेका शाह एकैछिनमा आँसु लुकाउन छेउ लागे। करिब आधा घण्टापछि मात्रै सम्हालिएका सांसद शाहलाई मैले सोधेँ, के कुराले छुन्छ तपाईँलाई?
अब यो देशको यथार्थ यता छ, रियालिटी भन्नु पर्यो। तर हाम्रो चाहिँ अब म पनि सभासद हुँ, हामी पोलिटिक्स गर्ने मान्छे, हामीले देशको बनाउने भन्ने कुरा गर्छ, हाम्रो आत्मनिर्भरको कुरा गर्छौँ। हामीले चाहिँ यो कसरी जोड्ने, यसलाई कसरी समस्या हल गर्ने, त्यतातिर हामीले भनौँ न राजनीति गर्दाखेरि पनि कहिलेकाहीँ भनौँ न आफ्नो पावर पोलिटिक्स मात्रै होइन, हामीले विकासको पोलिटिक्स गर्नुपर्ने छ, हामीले जनताको लागि पोलिटिक्स गर्नुपर्छ जस्तो लाग्छ।
खास ठ्याक्कै के कुराले छोयो तपाईँलाई त्यहाँ आँखाभरि आँसु पारेर तपाईँ आउनुभयो यता?
म सभासद भएको 2 महिनामै एउटा काण्ड भयो, त्यो जङ्गलमा गएको रहेछ, त्यो लेथमा काम गर्ने मान्छेहरू, र पाइप एउटा भेटाएको रहेछ। अनि लेथमा लिएर आएर त्यो हाल्दाखेरि त्यो माओवादीको टाइमको पाइप बम रहेछ, त्यसबाट घटना भयो। त्यसबाट हामीले रेस्क्यु गरेर यहाँ लिएर आयौँ र आइरनमा त्यो काम गर्छ नि विश्वकर्माहरू, त्यो काम गर्दाखेरि चाहिँ हातै पड्केर छिनिएको थियो, यत्रो फलाम यहाँ गाडिएको थियो र अरू 5-6 जनाको पुरै शरीर जलिएको थियो।
के भयो त्यहाँ? आइरनमा काम गर्ने विश्वकर्माहरू, हजुर,
त्यो खबर आएपछि हामीले रेस्क्यु गऱ्यौँ, रेस्क्यु गरेर नेपाल काठमाडौँमा लिएर आयौँ। 2 दिनपछि चाहिँ त्यो जुन सिरियसली घाइते त्यो हात छिनिएको मान्छे र त्यो भएको चाहिँ त्यो चाहिँ बचाउन सकेन, अरू बचाउन सकेन, तर अरूहरू चाहिँ भनौँ न बचायौँ।
फलाम निकाल्न बचाउन सक्नुभयो।
र त्यसपछि भोलि म संसदमा जानुपर्ने थियो। संसदमा के बहस चलिरहेको थियो भनेदेखि हामी भर्खर हाम्रो सरकारमा आएको थियौँ, कुन व्यक्ति कुन पोर्टफोलियोमा लिने आउने भन्ने बहस चलेरमै त्यो संसदहरू अवरोध भइराखेको थियो। अब यो राजनीतिमा होला नहुने होइन, तर हामीले चाहिँ अब हेर्नुहोस् न, संसदमा त्यस्तो बहस चल्दाखेरि जनता चाहिँ अब हामीले अस्पताल बनाउन सकेको छैनौँ, सेवा पुर्याउन सकेको छैन। त्यसैले मेरो अब कतिपय पोलिटिकल साथीहरूले यो कुरा सुन्दाखेरि पोलिटिक्स गर्ने मान्छेहरूले चाहिँ त्यो चित्त नबुझ्ला मैले यो बोलेको, तर यो चाहिँ हाम्रो यथार्थ यहाँ छ र यही देखेर यही बसेर हामी संसदमा पनि बस्दाखेरि यही सम्झेर हामीले चाहिँ काम गर्नुपर्छ। रियालिटीबाट धेरै टाढा बसेर हामी पोलिटिक्स गर्ने थाले भयो। हामीले हाम्रो जनताको पीडा बुझ्दै नबुझेर हामी राजनीति गरिरहेछौँ। यसले गर्दाखेरि हाम्रो राजनीति पनि बनिएको छैन, हाम्रो देश पनि बनिएको छैन।
अरू धेरै नेताहरू जो अहिले हामी कहाँ छन्, उनीहरू त यही खालको पृष्ठभूमि, यही खालको समाज बाँचेर आएकाहरू नै हुन्। उनीहरूलाई त्यसले नछुने, तपाईँलाई त्यसले अलिक प्रभाव पार्ने भनेपछि यो किन होला त्यस्तो?
खोइ उनीहरूको मलाई कस्तो लाग्यो भनेदेखि उनीहरू जुन वातावरणमा हुर्क्यो नि, त्यो वातावरणले उनीहरूलाई चाहिँ यो स्ट्रङ बनाइदियो,
बलियो बनायो,
बलियो बनाइदियो। र यो कुरा उनीहरूको चाहिँ यो every day, day to day कुरा हो भनेर दिन दिन नै भोग्ने कुरा भएर उहाँले धेरै तर हामी चाहिँ भनौँ न अलिकता बाहिर वातावरणबाट आएको भएर यस्तो देख्दाखेरि चाहिँ यो सहन नसक्ने किसिमको भएको हो कि जस्तो लाग्छ।
दिनदिनै भोग्ने। के देख्दाखेरि चाहिँ म राजनीतिमा यसै गरी रहिराख्छु भन्ने लाग्छ तपाईँलाई?
हामी जस्तो मान्छे यस्तो राजनीतिमा अटाउन सक्छ कि सक्दैन जस्तो पनि लाग्छ।
किन?
अब किनभने अब जबसम्म हामीले पिपल बेस्ड राजनीति गर्दैनौँ, हामीले पावर बेस्ड राजनीति मात्रै गर्छौँ। हामीले देश, हामी नेता बनौँला, प्रधानमन्त्री बनौँला, मन्त्री बनौँला, सभासद बनौँला, तर हामीले रिस्पेक्ट जनताबाट पाउँदैन।
हस् मैसरा पुनको जीवन र सांसद राजीव शाहको राजनीति कहिले जोडिएला?
हस्, धन्यवाद।
नागरिकका समस्या र नेताको चासो एउटै हुने दिन कहिले आउला?
जाजरकोटका गाउँहरू डुलेर तयार पारिएको आजको साझा सवाल तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हस् त, आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।